सुरज घिमिरे, म कुरेनपुरबाट।
हजुर, के गर्नुहुन्छ हजुर?
म चाहिँ म्युजिसियन हो। म चाहिँ भोकलको चाहिँ टिचर पनि हो र म म्युजिक पनि गर्छु।
हेर्नुहोस् न।
लगभग मेरो 15 इयर्स जति भयो म म्युजिक गर्न लागेको। 15 इयर्सको एक्सपिरियन्स छ मसँग।
म महेन्द्र सेढाई, धेरैले चिन्नुहुन्छ। म म्युजिक फिल्डमा लामो समयदेखि छु।
सपना
विभिन्न विद्यालय अथवा कला केन्द्रहरूमा चाहिँ मैले भोकल सिकाइरहेको छु, म्युजिक, र धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ।
छातीबाट चल्छ सधैँ उडाउने आशा।
एक वर्षदेखि बाँसुरीको साधना गरिरहेका सम्राज पोखरेल पनि उत्साहित छन्।
8 क्लासमा पढ्ने बेला बाँसुरीको धुन सुनेको थिएँ, एकदम मन पर्यो। त्यसपछि बजाम बजाम भएको थियो। त्यसपछि सानो बाँसुरीदेखि मैले किनेर सुरु गरेको थिएँ। अहिले आधी एक वर्ष जति हुन्ला। मैले यो बाँसुरी युट्युबदेखि नै सिकेँ।
यो मान्छे मेसेजको नोटिफिकेसन त हेरिरहेछ तर मेसेज सिन गरिरहेको छैन। भड्किरहेको बिन्दु।
IT engineer समेत रहेका कोहलपुरका अनुभव अधिकारीले गायनसँगै तबला बजाइरहेका छन्। स्कुले जीवनमा सिकेको संगीतलाई पुनः निरन्तरता दिन पाएको उहाँ बताउनुहुन्छ।
जुन अनौपचारिक रूपमा मैले जुन यात्रा छोडेको थिएँ म्युजिकमा, त्यो चाहिँ फेरि एउटा निरन्तर दिने मैले मौका पाउँछु। एउटा साथ सङ्गतले गर्दाखेरि एउटा सामाजिक रूपमा हेर्दाखेरि चाहिँ एउटा साङ्गीतिक माहौल चाहिँ बन्न जान्छ, जसको कारणले गर्दाखेरि पोजिटिभिटीहरू फैलिन्छ।
डेढ
खल्तीमा लुकाएर हृदयको सुल्पा म निस्कन्थे कम्मरमा बाँधेर संस्कारको धरो, पोल्टामा बेरेर मायाको फाँको, सुर्कन थैलीमा कोचेर पिठ्यौमा बोकेर यादको डोको, आँखामा पोतेर बैसको गाजल, गलामा भरेर ठाडी भाकाको पानी। त्यो रानी वनको काफलको हाँगो हाम्रो प्रेम चौतारी, लाल मुगाको गुण आयो भन्दै जिस्कन्थे दौतरी। सुल्पामा हालिन्थ्यो यादको चिलिम, विश्वासको झुलोमा व्यग्रताको ठिन्कोले हिर्काई बालिन्थ्यो मिलनको आगो, तानिन्थ्यो पिरतीको सर्को।